अब हाम्रो चाहिँ छलफलको विषय बाँकी एउटा अफगानिस्तानको छ। यसको प्रोभिन्स, यहाँ पनि प्रोभिन्स र लोकल बडिज दुइटै खालको संरचना छ। पहिला हामी प्रोभिन्स लेभलमा जाउँ। प्रोभिन्स लेभल एडमिनिस्ट्रेसन अफगानिस्तानको कस्तो छ भने Afghanistan is administratively divided into 34 province होइन, 34वटा प्रोभिन्स छ। The administration of this province operates under the central government but each has some autonomy and manage local affair. 34वटा province, 34वटा प्रोभिन्सहरू छन् होइन। तर यो सबै प्रोभिन्सहरू के छ भने तपाईँको चाहिँ आफ्नै ढङ्गले टोटल है, टोटल अटोनोमी चाहिँ होइन, सेन्ट्रल गभर्मेन्टको कुनै न कुनै खालको इन्फ्लुएन्स छ होइन, तिनीहरूको कन्ट्रोल चाहिँ हुन्छ नै। किनभने अफगानिस्तान भनेको युनिटेड गभर्नेन्स सिस्टममा फेडरलिजम छैन। फेडरलिजम नभएपछि त्यो प्रोभिन्स भए तापनि त्यो प्रोभिन्स भनेको चाहिँ तपाईँको हाम्रो पहिला विकास क्षेत्र रिजनल जति पनि होइन हाम्रो बडिजहरू थिए त्यस्तै टाइपको यो होइन। 34वटा रिजनमा विभाजन गरेको मात्रै चाहिने डिसेन्ट्रलाइजेसनको सजिलोको लागि हो। त्यहाँ टोटल चाहिने पहिचानको आधारमा, सामर्थ्यको आधारमा पावरको डिसेन्ट्रलाइज गरेको होइन, अथवा चाहिँ सेन्ट्रल गभर्मेन्टले डिभोल्युसन थ्रुबाट चाहिँ नि प्रोभिन्सहरूलाई अथवा लोकल बडिजहरूलाई त्यो खालको अथोरिटी दिएको भन्ने चाहिँ होइन है। राज्य चाहिँ युनिटरी बेसमै चलिरहेको राज्य हो। गभर्नेन्स सिस्टम टोटल चाहिने एउटा प्रेसिडेन्सियल हो। मात्रै के हो भन्दाखेरि कार्य गर्नको लागि सहजताको हिसाबले चाहिँ नि यसलाई प्रोभिन्समा चाहिँ क्लासिफाई गरेर सजिलोको लागि चाहिँ बनाएको भन्ने पाइन्छ। Each province is divided into district with a total number about the 400 district in Afghanistan होइन। जो 34वटा प्रोभिन्सहरू छ त्यो 34वटा प्रोभिन्सहरूलाई पनि फेरि चाहिँ नि डिस्ट्रिक्टमा पनि डिभाइड गरेको पाइन्छ। झन्डै 400वटा जिल्लाहरू चाहिँ अफगानिस्तानमा अहिले पनि छन् भन्न सकिन्छ। अब अर्को चाहिँ नि होइन, there is provincial governor in every province appointed by the central government होइन। राष्ट्रपति शासन प्रणाली भएको हुनाले सेन्ट्रल गभर्मेन्टको राष्ट्रपतिले विशेष गरी प्रत्येक प्रोभिन्सको गभर्नरको रूपमा चाहिँ एउटा प्रतिनिधि नियुक्त गरेको पाइन्छ। Provincial council act as advisory body to help to the over होइन। त्यो गभर्नेन्सलाई चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नि सञ्चालन गर्नको लागि अलिकति सल्लाहकारी एडभाइजरी रोलको लागि चाहिँ प्रोभिन्सियल काउन्सिल पनि छ है। प्रोभिन्सियल काउन्सिलको भूमिका के हो भन्दाखेरि तपाईँको चाहिँ नि गभर्नरको एक्टिभिटिजहरूलाई चाहिँ सल्लाह दिने, परामर्श दिने होइन, उसलाई सहजीकरण गर्नको लागि एउटा सभाको रूपमा, संसदको भूमिकाको रूपमा त्यो खालको संरचना पनि छ भनेर हामीले बुझ्नु पर्यो होइन। यो चाहिँ प्रोभिन्स लेभलको एडमिनिस्ट्रेसन यस्तो खालको छ। There are line department in every province with which act as provincial branches of national ministry. डिपार्टमेन्टहरू पनि छन्, त्यो केन्द्रीय सरकारको मन्त्रालय अन्तर्गत निर्माण भएको डिपार्टमेन्टहरूले प्रोभिन्समा काम गर्छ होइन। हाम्रो चाहिँ पहिला क्षेत्रीय निर्देशनालयहरू थिए नि होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सडकको क्षेत्रमा होइन, यो विभिन्न क्षेत्रमा चाहिँ नि क्षेत्रीय लेभलमा हाम्रा 5वटा विकास क्षेत्र हुँदाखेरि प्रत्येक विकास क्षेत्रमा चाहिँ निर्देशनालयहरू निर्माण गरेर त्यहाँबाट जसरी चाहिँ नि हाम्रो प्रशासनिक चाहिँ नि क्रियाकलापहरू सञ्चालन गरिन्थ्यो, त्यसै गरी यहाँ पनि के छ भन्दाखेरि डिपार्टमेन्टहरू हुन्छन्। त्यो डिपार्टमेन्ट सेन्ट्रल चाहिँ मिनिस्ट्रीबाट चाहिँ नि रेगुलेट हुन्छ, उसले दिएको गाइडलाइन्स अनुसार चल्छ होइन। यसरी चाहिँ नि प्रोभिन्स लेभलमा शासन व्यवस्था सञ्चालन गर्ने प्र्याक्टिस चाहिँ छ भनेर हामीले बुझ्नु पर्यो। अब यसको लोकल गभर्नेन्स के छ त होइन। लोकल गभर्नेन्स चाहिँ नि यहाँको local governance operates below the provincial level, primarily focusing on the district, village and municipalities. प्रोभिन्सभन्दा तल चाहिँ एउटा लोकल बडिजहरू छन्, गभर्नेन्सको एउटा मेकानिजम छ, स्ट्रक्चर छ। त्यसमा चाहिँ local government has the following unit, यो युनिट अनुसार चाहिँ लोकल गभर्मेन्ट सञ्चालन हुन्छ। एउटा छ डिस्ट्रिक्ट लेभल गभर्नेन्स होइन। यो के हो भन्दाखेरि district governor is head of the district governance who is appointed by the provincial governor with approval from the central government. जिल्ला लेभलमा पनि एउटा गभर्नरको रूपमा चाहिँ प्रदेश प्रमुखले चाहिँ गभर्नर नियुक्ति गर्छ। त्यो गभर्नरको नियुक्ति गर्दाखेरि सल्लाह अथवा त्यसको अप्रुभल कहाँबाट लिनुपर्छ भन्दा सेन्ट्रल गभर्मेन्टबाट लिनुपर्छ होइन। किनभने राष्ट्रपति शासन प्रणाली छ, सेन्ट्रलमा चाहिँ एक्जिक्युटिभ पावर राष्ट्रपतिले एक्सर्साइज गर्ने अभ्यास छ। उनले चाहिँ प्रोभिन्स लेभलमा गभर्नर नियुक्ति गर्छ, प्रोभिन्स लेभलको गभर्नरले चाहिँ जिल्लाको गभर्नर नियुक्ति गर्छ, तर केन्द्रीय सरकारसँगको सल्लाह, परामर्श र समन्वयबाट मात्रै त्यस्तो खालको गभर्नर चाहिँ नियुक्ति गर्न पाउँछ भन्ने कुरा चाहिँ यसको व्यवस्थामा पाइन्छ।
अर्को भनेको चाहिँ भिलेज गभर्नेन्स छ, होइन। Village council is the governing body of village governance, which is informal community based council, plays significant role in resolving local dispute. Member of the village council are typically elder and respected persons chosen by the community. Village governance भनेको चाहिँ हाम्रो पञ्चायतकालीन राणाकालीन समयमा गाउँमा चाहिँ नि अनौपचारिक खालको सरकार जस्तै, होइन, हाम्रोमा चाहिँ त्यति बेलाको समयमा जननिर्वाचित प्रतिनिधिहरूको अब्सेन्समा पनि समाजका अलिकति सिनियर, होइन, सिटिजनहरूको नेतृत्वमा केही चाहिने न्याय निरूपणका कामहरू, होइन, विभिन्न खालको विवादहरू समाधान गर्ने कामहरू, झगडा, चोरी, होइन, डकैती लगायतका केही व्यवस्थापन त्यतैतिर गर्ने सिस्टम थियो। किनभने राज्यको चाहिने एडमिनिस्ट्रेसनको अब्सेन्स थियो, पुलिस अर्गनाइजेसन थिएन त्यहाँ, होइन, कुनै चाहिने एउटा जुडिसियरी सिस्टमको मेकानिजम पुगिरहेको थिएन। त्यसले गर्दाखेरि त्यस्तो खालको रुरल एरियामा के थियो भन्दाखेरि हाम्रै समाजको एउटा चाहिने ट्रेडिसन अनुसार, होइन, सामाजिक संस्कार अनुसार चाहिँ नि केही चाहिने सिनियर मान्छेहरूको नेतृत्वमा, होइन, बसेर त्यस्ता समस्याहरूको समाधान गर्ने विभिन्न खालको चाहिँ अभ्यास हामी कहाँ पनि थियो। त्यस्तै खालको अफगानिस्तानमा पनि अहिले त्यही खालको अवस्था चाहिँ देखिन्छ, होइन। लोकल लेभलमा एकदम चाहिँ रुरल एरियामा चाहिँ त्यो खालको प्र्याक्टिस छ, त्यसलाई पनि राज्यले लेजिटिमाइज गरेको छ, होइन, एउटा वैधता दिएको पाइन्छ। र अर्को छ म्युनिसिपल गभर्नेन्स छ। म्युनिसिपल गभर्नेन्स भने चाहिँ focused on the urban area, अलिकति डेभलप सहरी क्षेत्रमा चाहिँ फेरि म्युनिसिपल गभर्नेन्स छ। त्यो म्युनिसिपल गभर्नेन्स पनि दुईवटा किसिमको छ, होइन। एउटा के छ भन्दाखेरि mayor is the head of the municipal governance who is appointed by the central government at large city and smaller town may elect municipal leader. अलिकति ठुल्ठुलो जो एउटा अर्बनाइज चाहिने सिटी छ त्यहाँ चाहिँ सेन्ट्रल गभर्मेन्टले चाहिँ त्यहाँको गभर्नरको रूपमा, होइन, मेयरको रूपमा चाहिने सेन्ट्रल गभर्मेन्टले नियुक्ति दिन्छ प्रतिनिधिलाई। अलिकति सानो सिटीमा फेरि के हुन्छ भन्दा त्यहीँको, होइन, एउटा निर्वाचन प्रणालीबाट चाहिँ मेयरलाई छनौट गर्ने, यस्तो खालको अलिकति, होइन, डाइभर्स नेचरको गभर्नेन्स सिस्टम चाहिँ लोकल बडिजमा यहाँ चाहिँ पाइन्छ, होइन। अफगानिस्तानको शासकीय व्यवस्था चाहिँ यस्तो खालको छ भनेर चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ, होइन।